हामीले यी समयहरूमा इतिहासको कुरा हेर्दै आइरहेका छौँ। गएको शुक्रबार शनिबार हामीले त्यहाँ इतिहासको कुराहरू हेऱ्यौँ, फरक फरक कुराहरू हामीले हेऱ्यौँ र मैले चाहिँ ग्रीक साम्राज्यको विषयमा सिकाउँदै आइरहेको छु। आज सक्ने योजना थियो तर आज नसकिएला जस्तो लाग्यो, अलिकति लामो भएको कारणले। त्यसैले हामी सबभन्दा पहिले चाहिँ दानिएलको पुस्तक 2 अध्यायको 21 पदमा जान सक्छौँ। इतिहासहरू चाहिँ हामीले परमेश्वरको वचन अनुसार हेर्न सकौँ, खालि एउटा ऐतिहासिक कुराहरू सिक्ने मात्र होइन, र परमेश्वरको वचनले के बताएको छ त्यस अनुसार हामी हेरौँ। दानिएलको पुस्तक 2 अध्यायको 21 पद। दानिएल 2 अध्यायको 21 पद यहाँ लेखिएको छ, अनि समयहरू र बेला बखतहरू उहाँले नै बदली गर्नुहुन्छ, उहाँले राजाहरूलाई हटाउनुहुन्छ र राजाहरूलाई बसाल्नुहुन्छ, उहाँले बुद्धिमानहरूलाई बुद्धि र समझदारहरूलाई समझ दिनुहुन्छ। परमेश्वरले सम्पूर्ण इतिहास नियन्त्रण गर्नुभएको छ। यस संसारमा देश, राष्ट्र अथवा राष्ट्रमा भएको शासकहरू बसाउने हटाउने परमेश्वरको अधिकारमा रहेको छ। उहाँले चाहनुभयो भने बसाल्न सक्नुहुन्छ, उहाँले चाहनुभयो भने हटाउन पनि सक्नुहुन्छ। हामीले यहाँ दानिएलको पुस्तकबाट चाहिँ ठुला ठुला चारवटा साम्राज्यहरूको विषयमा पहिले पनि सिक्दै आइरहेका थियौँ। त्यसमध्ये एउटा चाहिँ ग्रीक साम्राज्यको विषयमा। दानिएलको पुस्तकमा ग्रीक साम्राज्य लाई चाहिँ त्यहाँ चारवटा अध्यायहरूले बयान गरेको पाउँछौँ। दानिएल 2 अध्यायमा, दानिएल 7 अध्यायमा, दानिएल 8 अध्यायमा, दानिएल 11 अध्यायमा हामी ग्रीस साम्राज्यको वर्णन पाउने गर्छौँ। र दानिएलमा जति पनि यहाँ भविष्यवाणी गरिएको थियो, यो चाहिँ इतिहासमा घट्नुभन्दा धेरै वर्ष पहिले भविष्यवाणी गरिएको थियो। 200 वर्ष, 300, 350 वर्ष अगाडि नै भविष्यवाणी गरिएको थियो। ग्रीक साम्राज्य चाहिँ करिब 200 वर्षसम्म टिकेको थियो। अनि त्यो 200 वर्ष अवधिभित्रको कुराहरू एकदम विस्तृत रूपले दानिएलको पुस्तकमा भविष्यवाणी पहिले नै गरिएको थियो। हामीले चाहिँ यहाँ फरक फरक कुराहरू हेऱ्यौँ र आज चाहिँ अलेक्जेन्डर महानको विषय अथवा अलेक्जेन्डर महानको कुराहरूबाट चाहिँ हामी हेर्नेछौँ, किनभने ग्रीक साम्राज्य चाहिँ यही अलेक्जेन्डर महान भन्ने व्यक्तिले नै फैलाएको, विस्तार गरेको, उसले बनाएको। अनि योभन्दा पहिले चाहिँ हामीले ग्रिसको क्षेत्रहरू हेऱ्यौँ, कसरी त्यहाँ साना साना राज्यहरू थियो अनि ती राज्यहरूमा एक बनाउने अभियान चाहिँ अलेक्जेन्डर महानको बुवा फिलिपले नै सुरु गरेको थियो र उनले धेरै क्षेत्रहरू चाहिँ कब्जा गरेर एक पनि बनाएको थियो। अनि पछि फिलिपको मृत्यु भइसकेपछि, हत्या गरिसकेपछि चाहिँ, हत्या भइसकेपछि अलेक्जेन्डर महानले फेरि पनि त्यो सानो सानो टुक्रे ती राज्यहरूलाई चाहिँ एक बनायो र त्यसपछि उनी पर्सियन साम्राज्यलाई आक्रमण गर्न लागेको थियो। त्यसैले अलेक्जेन्डर महान तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। अलेक्जेन्डर महानको एउटा चित्र कोरिएको हो, यहाँ चित्र हामी देख्न सक्छौँ। जब फिलिपलाई 336 बीसीमा हत्या गरियो, त्यसपछि सेनाहरूले चाहिँ अलेक्जेन्डर महानलाई त्यहाँ राजाको नाम दिएको थियो अथवा राजा बनाएको थियो। त्यति बेला उनी करिब 20 वर्षका मात्र थिए।
उनी राजा भइसकेपछि 13 वर्षसम्म मात्र बाँचे अनि उनले यो 13 वर्षमा नै ठुलो साम्राज्यलाई एक बनाएको। यो चाहिँ रिभिजन पुनरावलोकनको लागि पनि हो। पहिले पनि हामीले केही कुराहरू त यो हेरिसकेका छौँ, त्यसैले मैले यहीँबाट तपाईँहरूलाई यहाँ बुझाउँदै लैजान चाहन्छु। अलेक्जेन्डर महानको जन्म 356 बिसीमा भएको थियो। बिसी भनेको चाहिँ ख्रिस्ट जन्म हुनुभन्दा पहिलेको समयलाई बताउने कुरा हो अनि अङ्ग्रेजीमा यो, त्यसैले तपाईँहरूले यो बुझ्नुहोला फेरि पनि। र 323 मा उनको मृत्यु भएको थियो। उनी चाहिँ अलेक्जेन्डर तेस्रो थिए। वास्तवमा त्यहाँ मेसिडोनियाको सिंहासनमा अलेक्जेन्डर तेस्रो, पहिले योभन्दा अथवा अलेक्जेन्डर तेस्रो आउनुभन्दा पहिले पनि अलेक्जेन्डर नाम गरेका अरू व्यक्तिहरू थिए, तर उनले चाहिँ ठुलो साम्राज्य बनाएको कारण ग्रिसमा चाहिँ उनले ठुलो त्यो साम्राज्य खडा गरेको कारण उनलाई अलेक्जेन्डर महान भनेर चिनिएको, इतिहासकारहरूले अलेक्जेन्डर महान भनेर उनलाई चाहिँ चिनायो। हामी यहाँनिर अलेक्जेन्डर महानको साम्राज्यलाई देख्छौँ। यो चाहिँ ग्रिसको क्षेत्र भयो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। युरोप, अहिले हामीले युरोप भनेर चिन्न सक्छौँ, युरोपको क्षेत्र। अनि यहाँबाट पूर्वमा चाहिँ यो इन्डियाको बोर्डर, भारत भनेपछि हाम्रो छिमेकी राष्ट्र, यहाँसम्म चाहिँ उनले जमिनहरू जितेका थिए, कब्जा गरेका थिए, ठुलो साम्राज्य उनले बनाएका थिए। दक्षिणमा चाहिँ उत्तरी अफ्रिकासम्म, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अफ्रिकाको क्षेत्र भयो। अनि उत्तरी अफ्रिकाको यो क्षेत्रहरू लगायत यो मिश्र पनि अब अफ्रिकामै पर्ने हो, यो मिश्रको क्षेत्र यहाँ हामी देख्छौँ। यो क्षेत्रहरू चाहिँ अलेक्जेन्डर महानले कब्जा गरेको, जितेको, साम्राज्य अधिकार गरेको क्षेत्रहरू। 13 वर्षको अवधिमा चाहिँ यो सबै कुराहरू उसले जितेको थियो। र उसले यसरी साम्राज्य खडा गरेपछि त्यति बेला एउटा विश्व नै हात पारेको बराबर थियो। उनले चाहिँ सारा संसारभरि ग्रिक संस्कृतिलाई अथवा ग्रिक भाषाको कुरा भयो, संस्कृतिको कुराहरू फैलाइदिएको थियो है। र यो ग्रिक साम्राज्य चाहिँ करिब 200 वर्षसम्म टिकेको थियो। तर ग्रिक भाषा अनि ग्रिक यो संस्कृतिको कुराहरू चाहिँ यो ग्रिक साम्राज्य बितेपछि रोम साम्राज्य आएको थियो। रोम साम्राज्यसम्म पनि प्रभाव परेको थियो। रोम साम्राज्यसम्म पनि यो प्रभाव परेको थियो करिब 100 वर्षभन्दा बढीसम्म। त्यसैले नयाँ नियमको बाइबल चाहिँ ग्रिक भाषामा लेखिएको थियो। येशू प्रभु आउनु हुँदाखेरि पनि ग्रिक भाषा चाहिँ प्रचलित थियो। यहाँबाट सुरु भएको अनि यो क्षेत्रतिर अलेक्जेन्डर चाहिँ पुरै मूर्ति पूजाले भरिएको व्यक्ति थियो। उसले चाहिँ आफैलाई जेउसको छोरा भनेर विचार गर्थ्यो। उनको आमा ओलम्पिया भन्ने व्यक्तिले पनि उनलाई चाहिँ जेउसको छोरा भनेर दाबी गरेकी थिइन्। अनि त्यसरी नै आफू चाहिँ जेउसको छोरा, जेउस भनेको चाहिँ एउटा ग्रिक ईश्वर हो, मानिसले बनाएको, कल्पना गरेर बनाएको एउटा ईश्वर हो, अनि उसको छोरा भनेर चिनाउने गर्थ्यो। उनी 13 वर्षको हुँदाखेरि उनलाई चाहिँ ग्रिकको दार्शनिक अरिस्टोटल भन्ने व्यक्तिले शिक्षा दिएका थिए। दर्शनशास्त्रको कुरा, वक्तृत्व कला, बोल्ने कुराहरू, साहित्यको कुराहरू, विज्ञानका कुराहरू, चिकित्साको कुराहरू आदिको विषयमा चाहिँ त्यहाँ दार्शनिक अरिस्टोटल भन्ने व्यक्तिले शिक्षा दिएका थिए। तपाईँहरूले यो सुन्नु पनि भएको होला, अरिस्टोटल यो चिनिएको व्यक्ति हो विश्व इतिहासमा। उनले चाहिँ सानैदेखि खेलको कुराहरू अनि यो घोडसवारको कुराहरू सिकेका थिए। 12 वर्षको उमेर हुँदाखेरि एउटा बुसफोलुस भन्ने कालो घोडा थियो, नियन्त्रण बाहिर, नियन्त्रण गर्न नसकिने, अनि यसलाई पनि उनले नियन्त्रणमा पारेका थिए है।
वशमा पारेका थिए। र आफ्नो यो साम्राज्य जमाउने समय अथवा यो पुरै साम्राज्य बनाउने क्रममा चाहिँ युद्ध लड्दै लड्दै जाने क्रममा प्राय उनले यही बुसफोलुस भन्ने घोडालाई नै प्रयोग गरेका थिए। र यो कालो घोडा चाहिँ यसरी अघि हामीले हेरेका थियौँ त्यो चित्र, ग्रिसदेखि जित्दै जित्दै पूर्वमा इन्डियाको नजिकै त्यहाँ पन्जाब को सामु त्यहाँ युद्ध लड्दाखेरि चाहिँ यो घोडा मरिएको थियो, वृद्ध अथवा बुढो धेरै उमेर भएपछि मरेको थियो भनेर बताएको छ। त्यसैले अलेक्जेन्डर महानले चाहिँ त्यहाँ पन्जाबको क्षेत्रमा, पश्चिमी इन्डियाको त्यो क्षेत्रमा चाहिँ यो आफ्नो घोडाको सम्झनामा बुसफोलुस भन्ने एउटा सहरको नाम पनि दिएको थियो अनि त्यो अहिले पनि बुसफोलुस भनेर चिनिन्छ। यहाँ हामी बुसफोलुस भन्ने घोडामाथि अलेक्जेन्डर महान चढेको एउटा चित्र कोरिएको पाउँछौँ। बुसफोलुसमाथि घोड सवार भएको चित्र यहाँ कोरिएको छ। अलेक्जेन्डर महान जब सिंहासनमा आए, उनको बुवा फिलिपको हत्या भएपछि त्यसपछि अलेक्जेन्डर महान र उनको आमा ओलम्पियाले चाहिँ सिंहासन दाबी गर्न सक्ने सबैलाई चाहिँ हत्या गरिदिएका थिए अथवा मारिदिएका थिए। उनको नजिकको नातेदार, हामी ठुलो बुवाको छोरा भनेर बुझ्न सक्छौँ, यो अमेन्टास भन्ने व्यक्ति, अनि उनकै सिंहासन थियो पहिले अमेन्टास, त्यहाँ फिलिप आउनुभन्दा अगाडि। अनि फिलिपले चाहिँ अमेन्टास सानै भएको बेला त्यो सिंहासन आफ्नो हातमा पारेको थियो, हडपेको थियो। अनि यो व्यक्तिलाई पनि अलेक्जेन्डर महानले मारेको थियो। फिलिप आफैले त मारेन, तर अलेक्जेन्डर महानले मारिदियो। त्यसपछि क्लियोपेट्रा भनेको फिलिपको कान्छी छोरी, पछि ओलम्पियासँग सम्बन्ध विच्छेद भएपछि विवाह गरेकी स्त्री हो, हामीले त्यो हेऱ्यौँ। उनको अङ्कल चाहिँ अट्टालुस भन्ने व्यक्ति थियो, फिलिपको नजिकको साथी, सैनिक जेनेरल, उसलाई पनि हत्या गरिदियो। त्यसपछि अलेक्जेन्डरको आमा ओलम्पियाले चाहिँ क्लियोपेट्राको छोरी भनेको फिलिपको कान्छी श्रीमतीपट्टिको युरोपा भन्ने सानो त्यो नानीलाई पनि मारिदियो। त्यसपछि क्लियोपेट्रालाई चाहिँ जबरजस्ती के भन्छ सुसाइड गर्न बाध्य गराएको थियो। यसलाई के भन्छ, आत्महत्या गर्न चाहिँ बाध्य गराइदिएको थियो भनिएको छ है। त्यसैले सिंहासन दाबी गर्न सक्ने सम्भावित सबै व्यक्तिहरूलाई चाहिँ मारिदियो यसरी अलेक्जेन्डर महान र उनको आमा मिलेर। त्यसैले अलेक्जेन्डर एउटा निर्दयी व्यक्ति पनि थियो। उनले चाहिँ त्यहाँ ग्रिसको सानो टुक्रे राज्यहरूमा पनि धेरै यस्तो खालको कामहरू गर्यो। त्यहाँ थेब्बेस भन्ने ठाउँको धेरै मानिसहरूलाई समर्पण गराउनको निम्ति मारिदिएको थियो। 6000 त्यहाँको नागरिकहरूलाई मारिदियो। 30,000 चाहिँ दासको रूपमा बेचिदिएको थियो। त्यहाँको भवनहरू धेरैलाई चाहिँ भत्काइदिएको थियो। अनि अलेक्जेन्डर महानले चाहिँ त्यहाँ ग्रिकको यो क्षेत्रमा भएको जति पनि सानो राज्यहरू छन् त्यसलाई नियन्त्रणमा लिइसकेपछि चाहिँ पर्सियनतर्फको पर्सिया साम्राज्यमा आक्रमण गर्नतर्फ लागेको थियो। अचम्म तरिकाले उसले आक्रमण गर्न सक्थे भनिएको छ। एकदम कठिन पर्ने स्थानहरू पनि पार गरेर जान सम्भव तुल्याएका थिए। एकदम तालिम प्राप्त इन्जिनियरहरू पनि लिएर हिँड्थे युद्धमा। त्यहाँ बनाउनु पर्यो भने पुलहरू अथवा समुद्रको क्षेत्रहरूमा कुनै क्षेत्रहरूमा यसरी निर्माण गर्न, बनाउन, आक्रमण गर्नका लागि उनले चाहिँ इन्जिनियरहरू पनि लगेका थिए। घेराबन्दी गर्नको निम्ति ठुला ठुला टावरहरू पनि बनाएका थिए। अनि विशेष गरी अहिले एकछिनमा हामी हेर्नेछौँ टायर सहरलाई आक्रमण गर्नका लागि ठुलो ठुलो त्यहाँ टावरहरू प्रयोग गरेको त्यो कुरा पनि हामी देख्छौँ। बाटोहरू बनाएको कुरा त्यो पनि हामी देख्छौँ। उनी कहिलेकाहीँ असफल हुँदा पनि लागिरहन्थे, निरन्तर लागिरहने, आक्रमण गरिरहने र जहिले पनि युद्धमा चाहिँ अग्रसर हुन्थे। आफ्नो सेनाहरूलाई डोर्याउनमा उनी अग्रसर हुन्थे, पछाडि पछाडि होइन, तर उनी नै अगाडि जाने, प्रोत्साहन दिने अनि अरू सेनाहरूलाई डोर्याउने। अनि यसरी चाहिँ उनले नेतृत्व गरेका थिए र उनी विजयी पनि भएका थिए धेरै ठाउँहरूमा। अब यहाँ हामी हेरौँ ग्रिक के अरे पर्सियालाई आक्रमण गरेको कुराहरूलाई। सबभन्दा पहिले चाहिँ 334 बिसीमा अलेक्जेन्डर महानले त्यहाँ पर्सियामाथि आक्रमण गरेका थिए। अनि त्यहाँ हेलेस्पोन्ट भन्ने ठाउँबाट पार भएर जानुपर्ने थियो। एजियन समुद्र र मारमारा समुद्रको यो बीचमा रहेको यो क्षेत्र हेलेस्पोन्ट, अनि ती क्षेत्रहरूबाट चाहिँ उनी गए आफ्नो सेनाहरू लिएर पर्सियाको क्षेत्रमा। अनि उनीसँग चाहिँ करिब 32,000 पैदल सिपाहीहरू, घोडचढी सिपाहीहरू थियो, 120वटा जहाजहरू थियो भनेको छ। अनि अरू पनि धेरै त्यहाँ सेनाहरू थिए। अनि यसरी चाहिँ उनी अगाडि बढे आक्रमण गर्नको लागि। अनि सबभन्दा पहिले उनी चाहिँ मूर्ति पूजाले भरिएको कारणले गर्दाखेरि मूर्तिहरूलाई आदर दिन्थे। आधा बाटो पुगेपछि चाहिँ अलेक्जेन्डरले समुद्रको ईश्वर पोसाइडोन भन्नेलाई चाहिँ साँडे बलि चढाएका थिए भनिएको छ। त्यसपछि किनारमा पुगिसकेपछि पार गरेर उसले चाहिँ जेउस, एथेना, ग्रिक ईश्वरहरू मान्छेले बनाएको, हेर्कुलस, यी ईश्वरहरूलाई बलिदान चढाएका थिए। यसरी चाहिँ उनी अघि बढेका थिए। र यसरी पार गरिसकेपछि अब ग्रानिकुस भन्ने ठाउँमा पर्सियनसँग ठुलो त्यहाँ युद्ध भएको थियो। अनि पर्सियनसँग पनि त्यहाँ धेरै सेनाहरू चाहिँ थियो, 40,000 सेनाहरू अनि 20,000 ग्रिकहरू पनि त्यहाँ समावेश भएको थियो भनिएको छ। अलेक्जेन्डरले चाहिँ सानो टुक्रे राज्यहरू जति पनि ग्रिकको थियो उनीहरू सबैलाई कब्जा गरेको थियो अनि आफ्नो बनाएको थियो। अनि कति ग्रिकहरूलाई चाहिँ यो मन परेको रहेन रहेछ, अनि बदलाको भाव पनि थियो, पर्सियनसँग मिल्यो, तर पनि अलेक्जेन्डर महानले चाहिँ जित्यो। यहाँ ग्रानिकुसको क्षेत्र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हामीले अघि यहाँ हेरेका थियौँ। एकैछिन, के अरे हेलोस्पोन्ट भन्ने ठाउँ भनेको चाहिँ यो क्षेत्र हामीले अस्ति पर्सियनले चाहिँ ग्रिसमा आक्रमण गर्न जाँदाखेरि पुल बनाएको कुरा पनि हामीले हेरेका थियौँ है। अनि यो क्षेत्रबाट चाहिँ यसरी आक्रमण गर्नलाई आएको अलेक्जेन्डर महान। अनि यो क्षेत्रमा चाहिँ युद्ध भएको, ग्रानिकुसको युद्ध। अझ यहाँ ठुलो चित्रमा यहाँ देखाइएको छ। यो क्षेत्रमा हामी यहाँनिर देख्छौँ ठुलो पर्सियनहरूको सेनाहरू थियो, ठुलो भिड थियो, तर पनि पराजित भयो। त्यहाँ पर्सियनहरूको हजारौँ सेनाहरू मरेको थियो र अलेक्जेन्डर महानले यो युद्ध जित्यो। त्यसपछि अलेक्जेन्डर महान चाहिँ आफ्नो सेना लिएर अझ पूर्वतिर चाहिँ युद्ध गर्दै गयो। अनि 333 बिसीमा चाहिँ त्यहाँ इसुसको युद्ध भएको थियो, इसुस भन्ने ठाउँमा। यो चाहिँ भूमध्य सागरको उत्तरतर्फ पर्थ्यो। यहाँ चित्र दिएको होला, हामी यहाँनिर देख्छौँ। यो चाहिँ भूमध्य सागर भयो अनि उत्तरको यो कुनामा इसुस भन्ने ठाउँ पर्थ्यो। त्यो ठाउँमा चाहिँ यहाँ 333 युद्ध भएको थियो। अनि यो दोस्रो पटक अलेक्जेन्डर महानले पर्सियामाथि आक्रमण गरेको थियो र यो आक्रमणमा पनि अलेक्जेन्डर महानले जितेको थियो। अनि त्यहाँ धेरै पर्सियन सेनाहरू मरेको थियो र त्यहाँ पर्सियाको राजा दारियस दाराले चाहिँ यो युद्धलाई डोर्याएको थियो व्यक्तिगत रूपमा नै। अनि यति बेला पर्सियाको तर्फबाट सेनाहरू चाहिँ विशाल थियो, एकदम ठुलो भिड थियो, 2,50,000 भन्दा बढी सेनाहरू थियो।
अलेक्जेन्डर महानको त त्यति बढी थिएन, तर 2,50,000 भन्दा बढी चाहिँ पर्सियनहरूको सेना थियो, तरै पनि हार्यो है, पर्सियन हार्यो। अनि भविष्यवाणी तपाईँहरूले फेरि पनि सम्झिनुहोला, पर्सियन साम्राज्य सधैँको लागि टिक्ने थिएन। ग्रिसमा एउटा राजा उठ्ने थियो, अलेक्जेन्डर महानले चाहिँ जित्ने थियो, त्यो साम्राज्य बनाउने थियो। त्यसैले भविष्यवाणी पुरा हुवाएको कुराहरूलाई पनि तपाईँहरूले चाहिँ बुझ्नुहोला। परमेश्वरले इतिहासको कुराहरूलाई नियन्त्रण गरिराख्नु भएको थियो। त्यसैले एउटा मानवीय शक्तिको कुरा मात्र त थिएन, इतिहास परमेश्वरले नै नियन्त्रण गरिराख्नु भएको थियो। त्यसैले पर्सियन राजा दारियस तेस्रो, दारा तेस्रोले चाहिँ त्यहाँ धेरै सेनाहरूको साथमा यो युद्धमा उसले अगुवाई गरेको थियो। अनि तरै पनि हार्यो, उसको ठुलो शक्ति भए पनि। हामी यहाँनिर देख्छौँ दारा चाहिँ युद्धबाट भागेको थियो। एकदम धेरै सेना हुँदाखेरि पनि उसले चाहिँ आफ्नो श्रीमती, आफ्नो छोरीहरू, आफ्नो आमा अनि एकदम बढी धन सम्पत्तिहरू छोडेर भागेको थियो है त्यो ठाउँबाट, एकदम बढी धन सम्पत्तिहरू। अनि धन सम्पत्तिको कुरा अहिले हामी हेर्नेछौँ कस्तो कस्तो थियो भनेर। त्यहाँ युद्धमा यसरी आउँदाखेरि बस्दाखेरि अब दरबारहरू पनि थियो पर्सियन साम्राज्यमा, अरू अरू विभिन्न क्षेत्रहरूमा, अनि एकदम धनी भएको थियो खास पर्सियन साम्राज्य अनि राजाहरू। तर पनि यो सब कुरा गुमायो। अलेक्जेन्डर महानले चाहिँ दारा तेस्रोको श्रीमती, छोरीहरू, आमा उनीहरूलाई कैदी बनाए, तुरुन्तै त मारेन, अनि उनीहरूलाई राम्रो व्यवहार गरे भनिएको छ। र उनीहरूलाई चाहिँ राजकीय तरिकाले नै त्यहाँ प्रबन्धहरू पनि गरिदिएको थियो भनिएको चाहिँ छ। तैपनि त्यहाँ कैदमा चाहिँ थिए। यहाँबाट एउटा कुरा हामी सिकौँ, हामी हरेक विश्वासीहरू आत्मिक युद्धमा छौँ विश्वासी जनहरूको लागि। अनि विशेष गरी हामी जो परिवारमा छौँ, अवश्य नै हामी सबै परिवारमा हुन्छौँ केही न केही। त्यसैले हाम्रो परिवारको आत्मिक सुरक्षाको निम्ति हामी चाहिँ भाग्ने होइन, तर लड्नेहरू हुन सकौँ। भनेको हामी शारीरिक युद्धको कुरा गरेको होइन, आत्मिक रूपमा त्यहाँ शत्रुहरू धेरै छन्। हाम्रो परिवारलाई शैतानले कैद बनाउन खोज्छ, तर त्यसलाई सुरक्षित राख्ने जिम्मेवारी चाहिँ अभिभावकहरूको। दारा तेस्रो भागेर गए आफ्नो श्रीमती, छोराछोरी, अनि हामी चाहिँ आत्मिक रूपमा परिवारलाई व्यवस्था गर्ने, छोडेर जाने होइन, कुनै पनि सुरक्षा नदिने त्यस्तो होइन, लडिरहनुपर्छ भन्ने पाठ हामी सिक्न सक्छौँ। के भयो अब? जब अलेक्जेन्डर महानले यसरी युद्ध जिते, त्यसपछि दारा तेस्रोको पालमा पुगे अनि त्यहाँको कस्तो अवस्था थियो भनेर यहाँ केही बयान गरिएको छ। उनको यो पाल, दरबार भन्दा नि एउटा पाल जस्तो क्षेत्र हो, एकदम घुम्ने अथवा चल्न मिल्ने दरबार भनेर पनि बयान गरिएको छ। अलेक्जेन्डर महान छक्क परेको थियो त्यहाँ भएको कुराहरू देखेर, ठाउँहरू, बेसिनहरू अनि त्यहाँ नुहाउने ठाउँ, यी सबै कुराहरू सुनले बनेको थियो है, सुनै सुनले बनेको थियो। सुगन्धित अत्तरहरू पनि थियो, धेरै कुराहरू है एकदम राम्रोसँग सजाइएको थियो। अनि यो सबै कुराहरू चाहिँ अलेक्जेन्डर महानले कब्जा गरेको थियो। यति विशाल कुराहरू अनि भव्य कुराहरू चाहिँ दारा तेस्रोले चाँडै नै गुमाउनु पर्यो। त्यसपछि दारा तेस्रोले चाहिँ अलेक्जेन्डर महानसँग सन्धि गर्न प्रस्ताव राखे। अनि उनले चाहिँ अलेक्जेन्डर महानलाई युफ्रेटिस पारीको, किनभने यो पर्सियन साम्राज्यको क्षेत्रहरू पर्थ्यो, युफ्रेटिस पारीको त्यो नदीहरू दिने अनि त्यसपछि 10,000 ट्यालेन्ट्स सुन दिने। यो भनेको चाहिँ करिब कति केजी हुन्छ भने मैले हिसाब गर्दाखेरि चाहिँ 34,200 केजी सुन सन्धिको लागि दिने है। त्यो आफ्नो परिवारको छुटकाराको लागि चाहिँ 34,200 केजी। अनि त्यसपछि पर्सियन साम्राज्यको सहअधिकारी आफ्नो छोरी पनि अलेक्जेन्डर महानसँग विवाह गरिदिने, यस्तो खालको प्रस्तावहरू दाराले लिएर आएका थिए। तर अलेक्जेन्डर महानले मानेन।
एउटा राजा हुनुपर्छ भन्ने कुरामा चाहिँ उनी अडिग रहे। साम्राज्यमा एउटा राजा, सहअधिकारी होइन, एउटा राजा। अनि यसरी यो ग्रिस साम्राज्य हुने थियो। हामीले दानियल 2:21 पद अघि पढ्यौँ। अनि यो जितिसकेपछि चाहिँ अलेक्जेन्डर महान अब टायरलाई आक्रमण गर्नतर्फ लागेको थियो। 332 बिसीमा चाहिँ अलेक्जेन्डर महानले टायरलाई जितेको थियो। टायर बाइबलमा हामी धेरै पटक सुन्ने गर्छौँ अनि पढेका पनि छौँ। त्यति बेला यो ज्यादै ज्यादै सुन्दर सहर थियो। अहिले चाहिँ यस प्रकारको सहर रहेको छैन त्यहाँ। तर अलेक्जेन्डर महानले जित्नुभन्दा अगाडि चाहिँ एकदम सुन्दर थियो र अलेक्जेन्डर महानले चाहिँ यो सहरलाई पनि जितेको थियो 7 महिना लगाएर। टायरको क्षेत्र हामी यहाँ देख्छौँ। अलेक्जेन्डर महानले चाहिँ यो क्षेत्रबाट जित्दै आएको पहिलो युद्ध यो ठाउँमा भयो, हामीले अघि यहाँनिर हेऱ्यौँ। त्यसपछि अब अझ पूर्वतिर उनी युद्ध गर्दै आए। त्यसपछि दोस्रो युद्ध पर्सियनसँग यस ठाउँमा भयो। त्यति बेला दारा तेस्रोले धेरै कुराहरू गुमाए। अनि त्यसपछि दक्षिणतर्फ यहाँ टायर भन्ने ठाउँमा चाहिँ उनी आएका थिए। अनि अझ दक्षिण चाहिँ यरुसलेम पर्छ, मिश्र पर्छ। अनि यरुसलेम मिश्रहरू पनि उनले आफ्नो अधिकारमा पारेका थिए। त्यो चाहिँ अलिक पछि आउँछ। अब टायरको कुरालाई चाहिँ हामी हेरौँ। यो कुरा चाहिँ बाइबलमा पनि पहिले नै भविष्यवाणी गरिएको थियो अथवा टायरको विषयमा। टायर चाहिँ दुईवटा क्षेत्र मिलेर बनेको सहर थियो। एउटा चाहिँ टापुमा भएको सहर थियो, अर्को चाहिँ समुद्री किनारमा भएको सहर थियो। यो चाहिँ टापु हो है, भूमध्य सागरमा भएको एउटा टापु। अनि यो चाहिँ समुद्रको किनारमा भएको सहर। यो दुईटै सहर टायरकै पर्थ्यो, तर यहाँ छुट्टा छुट्टै, एउटा टापुमा अनि एउटा चाहिँ समुद्री किनारमा। अनि यो समुद्रको किनारबाट टायर चाहिँ दूरीको हिसाबले करिब 800 मिटर टाढामा पर्थ्यो। अनि यसरी चाहिँ यो सहर बनेको थियो। यो ठुलो व्यापारी सहर थियो, अन्तर्राष्ट्रिय व्यापारी सहर थियो, एकदम धनाढ्य थियो अनि एकदम सुरक्षित सहर पनि थियो एक हिसाबले। मानवीय तरिकाले हेर्ने हो भने ठुलो ठुलो पर्खालहरू बनाइएको थियो, त्यो पनि हामी हेर्नेछौँ। अनि तरै पनि हार्यो। जब अलेक्जेन्डर महान युद्ध गर्दै आयो, त्यसपछि अलेक्जेन्डर महानले चाहिँ किनारमा भएको यो टायरको सहरलाई जित्यो, कब्जा गर्यो, नष्ट भयो। त्यसपछि यो जमिनमा भएको यो टायरको सहरको मानिसहरू, शासकहरू चाहिँ टापुमा भएको सहरमा भाग्यो सुरक्षाको लागि, शरण स्थानको लागि। किनभने टापुमा बनाएको सहर चाहिँ एकदम मजबुत तरिकाले बनाएको थियो, बलियो गरी बनाएको थियो। अनि उनीहरूले चाहिँ हामी एकदम सुरक्षित छौँ भनेर चाहिँ अलेक्जेन्डरको सवालमा त्यहाँ गिज्याएको पनि थियो होइन। उनीहरू त अब हामी सुरक्षित छौँ भनेर विश्वास गरिराखेर भागेको, तर त्यस्तो भएन। अलेक्जेन्डर महानले आखिरी त्यो टापुको सहरलाई पनि कब्जा गर्ने नै थियो। यो चाहिँ टापुको सहर है। अलेक्जेन्डर महानले जित्नुभन्दा अगाडि यस्तो प्रकारको थियो भनेर कोरिएको हो है। अनि यस्तै यो फोटो नै खिचेको त होइन, यस्तो थियो भनेर त्यसको अवशेष, भग्नावशेषको आधारमा बनाइएको सहर। र यो टापुमा खानेकुराहरू, प्रबन्धको कुराहरू चाहिँ जहाजहरूबाट हुने गर्थ्यो। यता जमिनबाट जहाजबाट लगिन्थ्यो। अनि यसमा चाहिँ त्यहाँ दुईवटा बन्दरगाहहरू पनि थियो। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यो बन्दरगाह पानी जहाज रोक्ने ठाउँ, पानी जहाजको स्टेसन भनौँ होइन, यो बन्दरगाह भनिन्छ। दुई ठाउँमा थियो। यता किनारतर्फ फर्केको यो क्षेत्रमा एकदम अग्लो अग्लो पर्खालहरू पनि बनाएको थियो त्यहाँ टायरवासीहरूले, 150 फिट अग्लोसम्म भनिएको छ। अनि अलेक्जेन्डर महान आयो, त्यसपछि अब आक्रमण गर्न थाल्यो। अनि अलेक्जेन्डर महानले यो टापुको सहरलाई आक्रमण गर्नका लागि, टायरको यो टापुको सहरलाई आक्रमण गर्नका लागि सबभन्दा पहिले चाहिँ पक्की बाटो बनायो। उसले चाहिँ इन्जिनियरहरू पनि लगेको थियो। त्यसैले एकदम पक्की बाटो चाहिँ यहाँ पुरानो टायर अथवा यो किनारको टायर यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ, यो क्षेत्रमा थियो भने यो चाहिँ टापुको टायर हो। अनि यो क्षेत्रबाट चाहिँ यो समुद्रमा माटो भर्दै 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 यसरी टापुको टायरमा जानलाई ठुलो पक्की बाटो बनाएको थियो। 1 किलोमिटर करिब 800 मिटर हो, तर 1 किलोमिटर भन्न सक्छौँ। 1 किलोमिटर लम्बाइ, 200 फिट चौडाइ, एकदम ठुलो चौडाइ भएको पक्की बाटो चाहिँ बनायो टापुमा जानको लागि। र यहाँ पुर्नको लागि सामानहरू चाहिँ कहाँबाट ल्याएको थियो अलेक्जेन्डर महानले? यो पुरानो यो जुन किनारको टायर थियो यसलाई भत्काएको जति पनि वस्तुहरू थियो त्यो सबै कुराहरू चाहिँ समुद्रमा फालेर पक्की बाटो बनाएर लगेको थियो अलेक्जेन्डर महानले। यहाँ हामी देख्छौँ फोटो, यो चाहिँ पुरानो। अनि यो चाहिँ पहिले नै भविष्यवाणी गरिएको थियो, 81 भएको होइन। इजिकेल भन्ने व्यक्तिले चाहिँ यो हुनुभन्दा 100 वर्षभन्दा पहिले नै भविष्यवाणी गरेको थियो। इजिकेल 26:12 पदमा लेखिएको छ, तिनीहरूले तेरो धन सम्पत्ति लुट्नेछन्। टायरको सहरको विषयमा भविष्यवाणी हो। इजिकेल 26:12 म पढिदिनेछु। र तेरो व्यापारको माल धुत्नेछन्, अनि तिनीहरूले तेरा पर्खालहरू ढाल्नेछन् र तेरा मनोहर भवनहरू ध्वंस पार्नेछन्, अनि तेरा ढुङ्गाहरू, तेरो काठपात र तेरो माटो तिनीहरूले पानीको बीचमा के गरिदिनेछन्? हालिदिनेछन्। भविष्यवाणी पुरा भयो। अलेक्जेन्डर महानले चाहिँ यो पुरानो यो जुन सहरको कुराहरू सबै यहाँभित्र हालेर चाहिँ ठुलो बाटो बनाएको थियो है। त्यसैले परमेश्वरको एक एक वचनहरू चाहिँ पुरा हुन्छन्। इजिकेल 26:14 पनि लेखिएको छ, अनि म तँलाई नाङ्गो चट्टान तुल्याइदिनेछु। एकदम मुकुट ओढेको टायरको सहर अब यो चाहिँ उजाड बन्ने थियो। नाङ्गो चट्टान भविष्यवाणी गरिएको थियो यस्तो हुनेछ भनेर। अलेक्जेन्डर महानले यस्तै नै बनाइदियो। अलेक्जेन्डर महानले चाहिँ ठुलो ठुलो त्यहाँ टावरहरू यस्तो प्रकारको 20 तले एकदम ठुल्ठुलो टावरहरू बनाएको थियो। यो किनारमा भएको के अरे टापुमा भएको यो टायरको सहरलाई आक्रमण गर्नको निम्ति। अनि यो टावरहरूको मुनि चाहिँ एकदम विशाल चक्काहरू पनि बनाएको थियो। अनि तिनीहरूले चाहिँ अनि टावरहरूले चाहिँ त्यहाँ आक्रमण गर्नको लागि ढुङ्गा फ्याँक्ने, अनि त्यति बेलाको अब मिसाइल चाहिँ कस्तो थियो, क्षेप्यास्त्र जस्तो एकदम त्यस्तो कुराहरू हान्ने विशेष प्रविधिहरू पनि बोकेर गएको थियो। यहाँ हामी देख्छौँ। अनि टायरको मानिसहरूले पनि काठ र तेल सहितको अग्नि जहाजहरू बनाएको थियो र उनीहरूले पनि अलेक्जेन्डरको विरुद्धमा लड्न खोज्यो र यो ठुलो जुन अग्लो टावर थियो त्यसलाई नष्ट गर्न पनि सफल भएको थियो। तर फेरि पनि अलेक्जेन्डर महानले चाहिँ निर्माण गर्न लगायो। अनि त्यहाँ हुरी बतासको कारणले गर्दाखेरि एकपटक चाहिँ अलेक्जेन्डर महानले बनाएको जुन बाटोलाई पनि बिगारिदिएको थियो कति भाग, फेरि पनि बनायो। निरन्तर रूपमा यो बाटो निर्माण गर्ने कुराहरू भइरह्यो अनि टावर बनाउने कुराहरू पनि भयो। यसरी चाहिँ अलेक्जेन्डर महान र उनको सेनाहरू टायर टापुमा भएको टायरको सहरको विद्रोह के अरे विरोधमा गएको थियो। र अन्तमा चाहिँ अलेक्जेन्डर महानले चाहिँ आफ्नो धेरै त्यहाँ जहाजहरूबाट टायरको सहरको वरिपरिको क्षेत्रहरूलाई चाहिँ कब्जा गरेको थियो है, कब्जा गर्न सफल भएको थियो। त्यहाँ 225वटा जहाजहरूले चाहिँ वरिपरि घेरा लगायो। अनि टायरको मानिसहरूले पनि ती जहाजहरूमध्ये कतिलाई जलायो र कति सेनाहरूलाई पनि त्यहाँ जलायो जहाजहरूसँगै। तर आखिरी अन्तमा अलेक्जेन्डर महान टायरको सहरमा पस्न सफल भयो। उनी गए, त्यसपछि आफ्नो मानिसहरूलाई पनि भित्र डोर्याए र त्यहाँ भएको मानिसहरूलाई मारे। 8000 टायरको मानिसहरूलाई चाहिँ मारिएको थियो। टायरको त्यो सहरमा टापुमा रहेको शरण लिएको मानिसहरू 8000, अनि त्यसमा पनि 2000 जनालाई चाहिँ क्रुसमा टङ्गाइएर मारिएको थियो भनिएको छ। किनारमा सबै मानिसहरूले देख्ने गरी अरू मानिसले, अरू क्षेत्रको मानिसले पनि जानोस् भनेर अलेक्जेन्डरको विरुद्धमा आउनु हुँदैन है, यस्तै अवस्था हुनेछ भनेर देखाउनको लागि समुद्रको यो किनारमा चाहिँ 200 जनालाई क्रुसमा टङ्गाइएको पनि थियो। र अलेक्जेन्डर महानले चाहिँ 30,000लाई दासत्वको रूपमा बेचिदिएको थियो। यहाँ जति पनि मानिसहरू थिए 8,000 मारियो अनि धेरै चाहिँ दासको रूपमा उसले बेची पनि दिएको थियो। त्यसैले मानिसले आफ्नो निम्ति जतिसुकै ठुलो सुरक्षा निर्माण गरे पनि त्यहाँ परमेश्वर बिना एकैछिनमा नष्ट हुनेछ भन्ने सत्यता यहाँबाट सिक्न सक्छौँ। अनि धेरै पटक हामी आफ्नै प्रयास, आफ्नै बल, आफ्नै बुद्धिमा भर पर्छौँ। टायरको मानिसहरू पनि त्यस्तै नै थिए। हामी सुरक्षित छौँ, अलेक्जेन्डरले कहाँ यस्तो बलियो सहरलाई आक्रमण गर्न सक्छ भनेर त्यहाँ भागेका थिए, तर सफल भएन, उनीहरू सुरक्षित भएन अनि उनीहरू पतन भए, उनीहरू नष्ट भए। परमेश्वरले भविष्यवाणी गर्नुभए अनुसार टायरको यो एकदमै सुन्दर सहर उजाड भयो। त्यसैले परमेश्वरमा भरोसा हामीले गर्नुपर्छ, नत्र भने आफ्नो बल बुद्धिको कुनै पनि कुरा मानव निर्माण गरिएको होला, सुन्दर बनाइएको होला, तर त्यो चाँडै नै एकैछिनमा बिलाएर जान सक्छ, है, उजाड हुन सक्छ। तर परमेश्वरमाथि भर पर्यो भने चाहिँ त्यस्तो प्रकारको शर्म, विशेष गरी आत्मिक शर्म हुने छैन। र अर्को कुरा चाहिँ तपाईँ यदि ख्रीष्टमा हुनुहुन्न भने तपाईँको आत्माको सवालमा यो सत्य हो कि तपाईँ कुनै पनि घडी यसरी नै विनाश हुन सक्नुहुन्छ। कुनै पनि घडी तपाईँको शरीर नष्ट हुन सक्छ, तर त्यति मात्र होइन, तपाईँको आत्मा अनन्त विनाश नरकमा पुग्न सक्छ। टायरलाई एकचोटि सम्झिनुहोस्, यो एकदम धनाढ्य मुकुट ओढेकी एउटा सहर, उनीहरूको निम्ति स्वर्ग जस्तै थियो। मानव अहिले धेरै मान्छेहरूले त्यसै भन्छन्, यो संसारमा राम्रो भयो भने यो स्वर्ग हो भन्छ, तर एकैछिनमा उनीहरूको लागि के बन्यो? यो नरक बन्यो, जलाइयो, नष्ट गरियो। तपाईँको जीवन पनि ख्रीष्ट बिना यस्तै नै छ। तर ख्रीष्ट तपाईँको पापहरूको लागि मरिदिनु भयो, गाडिनु भयो र बौरी उठ्नुभयो। ख्रीष्टलाई समर्पण गर्नुभयो भने, ख्रीष्टमा आउनुभयो भने, पापहरूको क्षमा माग्नुभयो भने तपाईँले जीवन पाउन सक्नुहुन्छ। आफ्नो आत्मा ख्रीष्टमा मात्र सुरक्षित हुन सक्छ, नत्र भने चाहिँ शर्म, अनन्त शर्म आउनेछ। अब के भयो यहाँ हामी हेरौँ टायरको केही भग्नावशेषको कुराहरू। टायर पूर्ण रूपमा हटाइएको होइन, यो अस्तित्वमा रहिरह्यो, तर बाइबलमा बताए अनुसार, भविष्यवाणी गरे अनुसार पहिलेको जस्तो अन्तर्राष्ट्रिय व्यापार गर्ने मुकुट ओढेको सहर कहिले पनि हुन सकेन। अलेक्जेन्डर महानले नष्ट गरेपछि अहिले पनि छ टायरको यो क्षेत्र, तर पहिलेको जस्तो कहिले पनि भएको छैन। इजिकेल 26 र 27 अध्यायमा टायरको विषयमा चाहिँ एकदम विस्तृत भविष्यवाणी गरेको हामी पाउँछौँ, त्यहाँ पढ्न सक्छौँ। मुकुट ओढेकी यो सहर जस्तो कहिले पनि भएको छैन अहिले। अनि त्यहाँ केही भग्नावशेषहरू छ। 64 बिसीमा चाहिँ त्यहाँ रोम साम्राज्यले यो सहरलाई आफ्नो नियन्त्रणमा लिएको थियो, रोमी सहर बनेको थियो। अनि यस सहरको केही भग्न अवशेषको कुराहरू चाहिँ यहाँ हामी देख्न पाउँछौँ। यहाँ केही किल्लाहरू छ, विजयको यहाँ किल्लाहरू, गेटहरूको कुराहरू चाहिँ हामी यहाँ देख्न पाउँछौँ। अनि हामीले सुसमाचारको पुस्तक र प्रेरितको पुस्तकमा चाहिँ रोमीहरूले अधिकार गरेको टायरको विषयमा पढ्न पाउँछौँ। येशू ख्रीष्टले टायरवासी एकजना स्त्रीको छोरीलाई निको पार्नु भएको थियो, मर्कुस 7 अध्यायको 24 देखि 30 पदमा। पावलले पनि पहिलो शताब्दीमा भएको त्यहाँ टायरको त्यहाँ पहिलो मण्डलीको विश्वासीहरूलाई सिकाएको थियो। प्रेरित 21 को 3 देखि 6 पदमा यो कुरा हामी पाउँछौँ। त्यसैले यो चाहिँ रोमको अधिकारमा भएको टायर, पुरानो टायर, एकदम भव्य टायर चाहिँ नष्ट भइसकेको थियो अनि पछि भएको टायरको विषयमा उल्लेख गरिएको सुसमाचारको पुस्तकहरूमा चाहिँ। यहाँ हामी देख्छौँ पक्की बाटो अलेक्जेन्डर महानले निर्माण गरेको यो हो। यो चाहिँ समुद्री किनारको टायर यो ठाउँमा थियो, अब यो नष्ट भइहाल्यो। अनि अलेक्जेन्डर महानले चाहिँ यहाँदेखि यो पक्की रोड, यो समुद्रको भागै सबै माटोहरू हालेर चाहिँ पक्की रोड बनाएको थियो अनि यो टापुमा गएको थियो। अहिले चाहिँ आएर यो बाटो मात्र होइन, यो वरिपरिको सबै क्षेत्रहरू पनि माटोले भरिदिएको छ र एउटा जमिनको भाग बनाएको छ यो समुद्री टापुलाई चाहिँ। अहिले समुद्री यस्तो खालको पहिलाको जस्तो टापु छैन, छुट्टा छुट्टै। अनि यो वरिपरिको यो क्षेत्र होइन, यो अनि यो सबै माटोले भरिएर एउटा जमिनको नै भाग बनाइएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, पुरानो टायरको भाग चाहिँ यो क्षेत्रमा थियो। यो पुरै समुद्र थियो खासमा, 800 मिटर करिब। अहिले यो सबै भरिएको छ होइन। अहिले चाहिँ यस्तो एउटा समुद्र के अरे यो समुद्री किनारको जमिनको नै एउटा टुक्रा बनाइएको छ, सबै पुरिएर टायर। त्यसैले टापु, हामी टापु छुट्टै टापुमा जानु पर्दैन यदि गइएछ भने, तपाईँहरू जानुभयो भने। ल यहाँ देख्छौँ। अनि परमेश्वरको वचनमा भविष्यवाणी गरिएको थियो कि टायरमा चाहिँ त्यहाँ जाल फैलाउने मछुवाहरू हुनेछन्। पहिला चाहिँ एकदम सुन्दर सहर, व्यापारीको क्षेत्र, अहिले चाहिँ माछा मार्ने जाल फैलाउने यो ठाउँ बनेको छ। इजिकेल 26:14 फेरि पनि यहाँ पढिदिनेछु। त जालहरू फैलाउने ठाउँहरू हुनेछस्। टायरको विषयमा भविष्यवाणी गरिएको पहिले नै, त फेरि कहिले निर्माण गरिने छैनस्, किनभने म परमप्रभुले नै यो भनेको हुँ, प्रभु यहोवा भन्नुहुन्छ। पहिलेको जस्तो कहिले पनि निर्माण हुन सक्दैन थियो टायर। माछा मार्ने ठाउँ हुने थियो, अहिले चाहिँ यो माछा मार्ने ठाउँ बनेको छ। यहाँ माछा मार्ने व्यक्तिहरू भएको एउटा यो चाहिँ कल्पना गरेर एउटा चित्र कोरिएको हो 1939मा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि आज टायरको यो सानो सहर माछा मार्ने ठाउँ बनेको छ। मुकुट पहिरेकी यो सहर पहिले नै बित्यो, नष्ट भयो, परमेश्वरको वचनले भने जस्तै। पसलहरू पनि त्यहाँ माछा मार्ने सामानहरूले भरिएको छ। त्यो पसलहरूमा गयो भने चाहिँ यस्तो प्रकारको माछा मार्ने यो जालहरू पो पाइने रहेछ। पहिला त ठुलो व्यापारको कुराहरू पाउँथ्यो, अहिले चाहिँ माछा मार्ने जालहरू अनि धेरै धेरै त्यहाँ माछा मार्नेहरू चाहिँ छन्। हुन्छ, हामी आज यति गरौँ अनि प्रभुको इच्छामा अर्को पटक चाहिँ हामी हेर्नेछौँ। त्यसैले यो संसारमा भएको भव्यताहरू अनि सहरहरू यो कुनै पनि घडी नष्ट हुन सक्छ। अहिलेको यो आधुनिक संसारमा पनि एकदम मुकुट ओढेको सहरहरू हामीले सुन्ने गर्छौँ, यो पनि नष्ट हुनेछ। परमेश्वरको वचनले यही बताएको छ। हामीलाई थाहा छैन, तर यो नष्ट हुनेछ। जब सङ्कष्टकालको समय आउनेछ, तहस नहस हुनेछ। अझ येशू प्रभुको आगमन भएपछि चाहिँ अहिलेको विलासी सहरहरू यी सबहरू नष्ट हुनेछ अनि प्रभुले सुन्दर सहर, एकदम असल सहर चाहिँ उहाँले निर्माण गर्नुहुनेछ। त्यसैले हामी चाहिँ यो अनन्त सहर, सुन्दर सहर, कहिले पनि नष्ट नहुने सहरको निम्ति जिउँ। यसको लागि हामी परिश्रम गरौँ, किनभने नाश भएर जाने सहर चाहिँ कुनै पनि घडी बितेर जानेछ। त्यसले हाम्रो लागि बुद्धिमानी चाहिँ परमेश्वरको सहरको निम्ति जिउनु हो। धन्यवाद छ।